धादिङबेसीको धारोमा किन आयो धमिलो पानी? मूलबाटै धमिलो पानी निस्किएपछि सबै परे चकित। पानीको मुहान नजिकैबाट बगेको खोला सङ्लो छ। दायाँ बायाँ नजिकका मूलहरू पनि सङ्लो नै छ। मूलको तलमाथि दायाँ बायाँ कतै पनि पहिरो छैन, नहर कुलो पनि छैन, तर मुख्य मूलबाट भने एक सातादेखि धमिलो पानी निस्किरहेको छ। मूलबाटै धमिलो पानी निस्कियो भन्दा पत्यार नलाग्न सक्छ। सुन्दा पत्याउन कठिन भए पनि वास्तविकता भने यही हो। वर्षौंदेखि सदरमुकाम धादिङबेसीका बासिन्दाले पिउँदै आएको पानीको मूलबाट नै धमिलो पानी निस्किएको छ। जमिनभित्रबाट निस्कँदा नै पानी धमिलो निस्किएको र त्यही पानी ट्याङ्की इन्टेक हुँदै धारोसम्म आइपुगेको हो। खानेपानीको धारोमा एक सातादेखि धमिलो पानी आउँदा धादिङबेसीका उपभोक्ता काकाकुल जस्तै बन्नु परेको छ। धादिङबेसी खानेपानी मूल उपभोक्ता समिति त मौन छ नै, बजारवासीको गुनासो सुन्ने सबैभन्दा मुख्य निकाय नीलकण्ठ नगरपालिका उपभोक्ताको गुनासो सुने पनि नसुने झैँ गरिरहेको छ। धमिलो पानी देखे पनि नदेखे जस्तै गरिरहेको छ। जे हुन्छ नेपालमै हुन्छ भने जस्तै जे अनौठो भइरहेको छ धादिङमै भइरहेको छ, त्यो पनि नीलकण्ठ नगरपालिकामा अझ बढी। एकातिर सो मूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका भनेर ताली बजिरहेको छ, तर अर्कोतिर खानेपानी नपाउनेहरू ताली बजाउनेहरूलाई हेरेर गिज्याइरहेका छन्। हुन त लिजामा कामको मूल्याङ्कन गरेर भन्दा पनि कागजी प्रक्रिया पुरा गरेर नम्बर दिने गरिन्छ। बनेका ऐन नियम, कार्यविधि, बैठक, सभा लगायतको संख्यालाई हेरेर नम्बर दिने प्रणालीले फिल्डमा गुणस्तरीय काम भएको भएन भनेर हेर्ने गरेको पाइँदैन। दैनिक चाहिने पानी नपाएका उपभोक्तालाई लिजाको नम्बरमा उत्कृष्ट हुँदा के हर्छ? बजारवासीले धारोमा पानी धमिलो आएको व्यापक जनगुनासो गरेपछि नीलकण्ठ नगरपालिका 3 का वडा अध्यक्ष राजकुमार श्रेष्ठको टिम मूल भएको ठाउँमा पुगेका थिए। जमिनबाट निस्किँदा नै धमिलो पानी निस्किएको देखेपछि मूल निरीक्षण गर्न पुगेका वडा अध्यक्ष श्रेष्ठ आफै चकित छन्। उनी भन्छन्, पहिले पहिले यो मूलमा स्थानीय गुरुङ समुदायले पूजापाठ लगाउँथे रे, अहिले धेरै वर्ष भयो पूजापाठ भएको छैन। त्यहाँका स्थानीयहरूले पूजापाठ गर्नुहोस्, पानी सङ्लिन्छ पनि भनेका छन्। हुन त प्राविधिकहरूको टोलीले पनि यो मूलको अनुगमन गरेको छ। मूल बढेकोले पानी धमिलिएको र केही दिनमा सङ्लो हुने भन्दै प्राविधिक टोली फर्किएको वडा अध्यक्ष श्रेष्ठको भनाइ छ।
मुहानबाटै अब हाम्रो सबै कहीँबाट पानी छिर्ने ठाउँ पनि छैन, छिर्ने ठाउँ नहुँदा पनि अब मुहानबाटै पानी धमिलो आइरहेछ। अब यसको कारण चाहिँ के हो भनेर हामीले पत्ता लगाउनै सकेको छैन। चितवनबाट पनि सरहरू आउनुभएको थियो, सङ्घीय सरहरू, सङ्घीय डी साहब, इन्जिनियर साहबहरू र अनि पनि आउनुभएको थियो। उहाँलाई पनि हामीले यो पानीको नमुना पनि पठाइदिएका छौँ। अनि के कारणले यस्तो फोहोर पानी आयो? अब यो त 7 दिन, आजसम्म त 7 दिन भइसक्यो, 7 दिनसम्म चाहिँ यसरी पानी आएछ फोहोर भनेपछि उहाँहरूले चाहिँ हामी यसको पनि गर्छौँ, तर यो मूल बढेको कारणले नै हुनसक्छ है भनेर उहाँले चाहिँ भन्नुभएको। एउटा किनभने हाम्रो पानीको मूल चाहिँ अलिकति बढेछ, अहिले डबलै छ, त्यो कारणले नै यस्तो धमिलो आएको कि भनेर उहाँ।
स्थानीयहरू भने मूलमा पहिले पहिले गाउँका पाकाहरूले पूजा गर्ने र अहिले पूजा गर्न छाडेकोले दैवी शक्ति उत्पन्न भएर पानी धमिलो बनेको प्रतिक्रिया दिन्छन्। सात कन्या, नागपूजा लगायतको पूजा गर्ने मूलमा निरन्तर धमिलो पानी निस्कन थालेपछि कतै देवी देवताको खेल त होइन भन्ने कुराले स्थानीयहरूको दिमागमा दैवी शक्तिप्रतिको त्रास पैदा भएको छ। पानी उत्पादक कम्पनी, खानेपानी उपभोक्ता समिति र नीलकण्ठ नगरपालिका बीच केही साँठगाँठ त छैन भन्दै बजारवासीहरूले चोकचोकमा प्रश्न पनि उठाउन थालेका छन्। नउठोस् पनि कसरी? जुन दिनबाट धारोमा पानी धमिलो आउन थाल्यो त्यसपछि पानी कम्पनीले पनि एक जार पानीमा 10 रुपैयाँ बढाएको उपभोक्ताहरूको गुनासो छ।